सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र हाम्रो यतातिर हाम्रो धनु वनेम दाईको पजेरो छ। यो श्रमदाताका यी बेल्चाहरू हेर्नुहोस् त ल, ओहो कति छन् यहाँ बेल्चा। खड्याङ कि खड्याङ माननीयज्यूले भन्नुहुन्छ। र यो औजार सामग्री कक्षा भनेर लेखिएको छ यहाँ हैन, यसरी राखिएको छ। र यहाँ बिचको थुम्की पनि हटाइसकिएछ, जुन चाहिँ शिलान्यासको लागि राखिएको ठाउँ थियो। अस्ति अग्लो डाँडा थियो, त्यो डाँडा पनि अहिले हटाइसकिएको रहेछ।
यो हाम्रो लेभल। अब यसलाई तपाईँको अझै अब मजाले सम्याउनु बाँकी छ, त्यो हिसाबले अलिकति आधी फिट जति मुनि जान सक्छ।
हजुर, यसो ठेलिन्छ होला।
अब चाहिँ तपाईँको त्यो जुन लेजरले नापेर अब चाहिँ एकुरेट लेभल हुन्छ है।
हजुर,
त्यो चाहिँ अब त्यही भएर यो मेसिनले नभएको ठाउँमा चाहिँ श्रमदाताहरू लाएर पनि हामी त्यसलाई चाहिँ राम्रो कटिङहरू गर्छौँ।
भनेपछि
नेपालमा चाहिँ यो अलिकति विकास पनि नभएर, मान्छेलाई रोजगारी पनि नभएर अनि अनेक फन्डा गर्ने होइन, किनकि हो, किनकि तपाईँको खाली खोपडी सैतानी होइन, सैतानको बास हुन्छ नि।
फन्डाले बाँचेको है दाइ।
अब बिजी यहाँ हेर्नु न, म यति बिजी हुन्छु कि मलाई केही त्यस्तो चासै हुँदैन होइन। आज हामीले त्यो बाँदरलाई त होइन हाम्रो पुस्ता पुर्खा भन्दै चाहिँ भन्छु भने हामी राई लिम्बू चाहिँ त होइन, आज कस्तो कस्तो यो।
सम्पूर्ण नमस्कार। MTV online TV YouTube channel अहिले तपाईँ हेरिरहनु भएको छ र मेरो पछाडि देखिरहनु भएको छ नो do not enter, भित्र बस्न मनाइ छ, सुम्निमा पारुहाङ प्रोजेक्ट भनेर लेखिएको एउटा बोर्ड छ। हजुर, आज पनि म तपाईँलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। निकै बजार तातिएको छ, धरानमा दुनियाँ लफडाहरू भइरहेका छन्। ती लफडाहरू के त भन्दाखेरि चाहिँ तपाईँको अहिले वान वे खुलाउने कुरामा पनि लफडा भइरहेको छ। अहिले सुनसरी जिल्लाकै कुरा गर्दा सुनसरी जिल्लाको दक्षिणवर्ती क्षेत्रमा कर्फ्यू आदेश जारी भइरहेको छ यो भिडियो बनाइरहँदा। र यो क्रममा आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र हाम्रो यतातिर हाम्रो धनु वनेम दाईको पजेरो छ। यो पजेरोमै सुत्नुहुन्छ, पजेरोमै हिँड्नुहुन्छ श्रमदाता, अचम्मको श्रमदाता, मैले अस्ति नै भनिसकेको छु। र योसँग अब यतातिर जान्छु। जुन यो ठाउँ गजबको बन्दैछ र यो चाहिँ एउटा बस्ने ठाउँ, जस्तै तपाईँको चाहिँ यहाँनिर यसो घाम पानीमा ओत लाग्ने ठाउँ। र श्रमदाताका यी बेल्चाहरू हेर्नुहोस् त ल, ओहो कति छन् यहाँ बेल्चा। खड्याङ कि खड्याङ माननीयज्यूले भन्नुहुन्छ। र यो औजार सामग्री कक्षा भनेर लेखिएको छ यहाँ हैन, यसरी राखिएको छ। यो बेल्चा गैँती छ्याम्पल रहेका छन् यहाँनिर। यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडामा काम भइरहेको छ। गर्मी छ तरै त्यसै तातिरहेको छ, अघि सुरुमै भने मैले तपाईँहरूलाई। र पनि तपाईँको यो अहिले यो जमिन सम्याउने क्रमको दोस्रो चरण फेज 2 सुरु भएको थियो। दुईवटा अहिले एउटा ट्र्याक्टर, एउटा टिप्पर पिकअप रहेछ यहाँनिर। उहाँहरूले धमाधम अहिले यहाँ झराउँदै हुनुहुन्छ है। यो दृश्य तपाईँले देखिरहनु भएको छ। ब्याक गर्दै लोड अनलोड भइरहेको छ माटो, यहाँले यसरी देखिरहनु भएको छ। यो दृश्य तपाईँलाई देखाउँदै म यता लान्छु, कति गहिरो खन्यो, के भयो भन्ने कुरा तपाईँलाई जानकारी दिनेछु। र यो बिजुलीको पोल अहिले थोरै ढल्किएको छ। यो विद्युत प्राधिकरणले यो प्रोजेक्ट बिचमा रहेकोले यसलाई केही न केही गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र अर्को कुरा के पनि भयो भने तपाईँको यो ठाउँमा सारिएको छ अहिले जुन शिलान्यास स्थान सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको शिलान्यास स्थान चाहिँ सारिएको छ। र आज आकाश खुलिएको छ निकै यहाँनिर चाहिँ, तर गर्मी उस्तै छ। यहाँ अर्को ट्र्याक्टर ले ओसारिरहेको अवस्था छ है। निरन्तर यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो ठाउँमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चिन्डे डाँडाको यो दृश्य र निकै गहिरो भइसकेको रहेछ। र यहाँ बिचको थुम्की पनि हटाइसकिएछ, जुन चाहिँ शिलान्यासको लागि राखिएको ठाउँ थियो। अस्ति अग्लो डाँडा थियो, त्यो डाँडा पनि अहिले हटाइसकिएको रहेछ। यसरी लोड अनलोड हुने क्रम र जमिन सम्याउने क्रम तीव्र गतिमा नै भइरहेको छ। र यो चाहिँ चौडा चाहिँ 110 फिटको हुनुपर्छ अरे। त्यसले गर्दाखेरि पनि यो अहिले तीव्र गतिमा यसरी काम भइरहेको हो भनेर भन्न चाहन्छु। र यतिखेर हाम्रो धन दाई हुनुहुन्छ, म धन दाईसँग थोरै कुराकानी गर्नेछु। उहाँ चाहिँ अहिलेको फिल्डमा यो सम्याउने, जमिन सम्याउने सुपरभाइजर हुनुहुन्छ। यतिकै राम्रो धन दाई हुनुहुन्छ। यो चाहिँ जमिन सम्याउने, उहाँको संयोजनमा सम्याउनु पर्ने यो चाहिँ भूदृष्टि संयोजक। दाजु नमस्कार।
नमस्कार।
दाजु, अब त यो फेज 2 को लगभग आधी जति जमिन सम्याइ भइसक्यो, लेभल आयो दाइ?
आज अब यो हाम्रो लेभल। अब यसलाई तपाईँको अझै अब मजाले सम्याउनु बाँकी छ, त्यो हिसाबले अलिकति आधी फिट जति अब मुनि जान सक्छ।
हजुर, यसो ठेलिन्छ होला।
अब चाहिँ तपाईँको त्यो जुन लेजरले नापेर अब चाहिँ एकुरेट लेभल हुन्छ है, त्यो चाहिँ अब त्यही भएर यो मेसिनले नभएको ठाउँमा चाहिँ श्रमदाताहरू लाएर पनि हामी त्यसलाई चाहिँ राम्रो कटिङहरू गर्छौँ।
हजुर, भनेपछि अब त आधी उधी जति झन्डै होइन दाइ?
आधीभन्दा पनि ज्यादा पो भयो होला हौ। अब यसलाई यो यतापट्टि
अब दाइ यो सम्याइसकेपछि के हुन्छ दाइ?
अब यो समयपछि एकपल्ट फेरि हाम्रो इन्जिनियर साहबहरू बस्नुहुन्छ होइन, उहाँहरूसँग हामी सबै उयो गरेर नापजाप गर्छौँ। यसको तपाईँको उयो जगहरूको होइन कस्तो छ यसको, मैले राम्रो हेरेको पनि छुइनँ त्यो हाम्रो यसको नक्साहरू होइन।
हजुर,
अब कति गहिरो खन्नु पऱ्यो, सायद अब यो 50 फिट हाइटको भनेपछि त यसको जग पनि होइन निकै गहिरै जानुपर्छ।
निकै गहिरो हुन्छ।
त्यो हिसाबले अब यो पहिला समयपछि एकपल्ट सबै यो ठाउँलाई चाहिँ नापजाप गरेपछि अनि त्यहाँबाट हाम्रो फेज 3 सायद अब त्योलाई अब त्यहाँबाट कामको फेज चाहिँ यसरी सुरु हुँदै जान्छ नि।
ए फेरि अर्को फेज 3 पनि हुँदैछ होइन दाइ? हो,
र अर्को फेरि हामी यो छेउछेउमा स्टेप पनि कटिङ पनि गर्छौँ।
ए
यसलाई यो अहिले जस्तो डाँडा काँडा जस्तै हुँदैन कि, यसलाई चट्ट मिलाएर चट्ट चट्ट पाराले पछि चाहिँ हेर्दाखेरि चाहिँ अब लाइन नै त्यो कटिङ गर्दै स्टेप गर्दै त्यसरी।
अहिले नो इन्ट्री जोन यो क्षेत्र बनाएको, तर मान्छे त आइरहेछन् नि दाइ
अब त्यस्तै छ हौ, मान्छेलाई अलिकति त्यो हेर्नु नि, अब त्यो हेजर्ड टेप हामीले गरेछौँ त्यहीँबाट छिरिदिन्छ, नछिरोस् भनेर 3वटा लाइन बनाएको झन् छिरिदिन्छ।
है?
अब त्यही हो, नेपालीहरूलाई अलिकति सुरक्षाको होइन यो कतिको सिम्बोल त्यस्तै जस्तै नभए अलिकति तपाईँको डरै खालको बार होइन, नभए सिम्बोलिक तपाईँको उसले चाहिँ नेपालीलाई चाहिँ छेक्दैन क्या।
यहाँ त फाल्टो सेक्युरिटी राख्नुपर्ने भयो दाइ
यो अलिकति खै हाम्रो पहिलादेखिको अटेरीपन पनि होला जस्तो लाग्छ होइन। म त उतादेखि झन् माइकबाट कराउँछु र पनि होइन एकैछिन यहीँ पुगेर आउने भन्छ, अब के भन्नु
है?
र अहिले सूचना पनि राख्नु भएको छ होइन, धेरैजनाले सूचना हेरेर पनि
ए अझै सूचना राखेको तर पनि त्यो हुँदैन। अब अन्धा बहिरा सबै अब के भन्नु। अनि कहिलेकाहीँ त्यही त नेपालीको पारा देख्नु वाक्क, तर यही नेपाली फेरि युरोपमा गयो भन्दा अनि थुकेर गोजीमा बोकेर हिँड्छ नि त, नभए फाइन हानिहाल्छ होइन, नभए फाइन खाइहाल्छ त।
ज्ञानीमा त्यति ज्ञानी।
अनि यहाँ पो टेर्दैन त होइन, यहाँको सरकारलाई टेर्दैन, पुलिस प्रशासनलाई टेर्दैन, उल्टै पुलिस प्रशासन कुट्दै हिँड्छ।
है,
देख्नुभयो होला होइन, यो अराजक के अब हाम्रो नेपाली समाज साँच्चै सबै अराजक।
हो
तर यही मान्छे चाहिँ उता युरोपतिर होइन, अमेरिका जहाँ जे होस् हङकङ युके जता गयो भने चाहिँ अब हो। यहाँ फेरि नेपालीभन्दा सभ्य त कहाँ अरू हुन्छ, पुरा थुक्दै पनि अब थुकेर जाँदा फाल्नु भएन, टिस्यु पेपर थुक्ने अनि गोजीमा हाल्ने, कहाँ डस्टबिन भेटिन्छ त्यहाँ फाल्ने। अब उता त फेरि अनि घोक्रे ठ्याक ल्याएर पठाइदिइहाल्छ, त्यो भएपछि फेरि यहाँ आएपछि अनि तपाईँको बेरोजगारी यो हो क्या।
हो,
तर नेपालीले यहाँ आफ्नै देशमा चाहिँ अब खै के हो, हेपेको हो कि आफ्नो देशमा चाहिँ कसले के गर्छ भनेको हो कि, म कति मैले सुरुदेखि त्यहाँ गरेँ कि वाक्कै लगाएर छोडिदिएको।
हजुर।
अब कुन दिन अब बार बार्नुपर्छ अनि चाहिँ ढुक्क हुन्छ।
अहिले क्युआरटी टिम पनि छ नि त यहाँ,
ए छ नि त साथीहरू।
उहाँहरूले पनि चाहिँ सेक्युरिटी सुरक्षाको काम गरिरहनु भएको छ, तर त्यो पर्याप्त भएन।
यो अहिले ऊ दुर्गा भाइ र अश्विनी बहिनीहरू आउनुहुन्छ होइन। अब यो चाहिँ दुर्गा भाइको उसमा छ, उहाँले के कसरी सञ्चालन गर्दै हुन्छ होइन, परिचालन चाहिँ उहाँहरूको त्यो जिम्माको कुरो हो।
हजुर,
या के हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट पनि छ। अब यसमा चाहिँ सायद उहाँले अलिक यो विचार गर्नुहुन्छ होला, त्यो भएर भन्नु बार त बार्नु भएको छ कि, त्यो हेजर टेप पनि लागेको थियो, तर त्यही भने नि मैले त्यहीबाट छिरिदिन्छ होइन, उस्तै पऱ्यो अब चुटाएर फालिन्छ।
तपाईँ
त्यही त नि यहाँ अब यत्रो डोजर रोलर चाहिँ यहाँ गुडुनु चलेछ, यहाँ आउनु बच्चा लिएर आउँछ, अझै सानो सानो बच्चाहरू बुढाबुढी लिएर आउँछ।
दाइ हो, अहिले पनि बच्चा त्यता कुद्दैछ।
अब के भन्नु, हाम्रो चाहिँ तपाईँको मानसिकता लेभल देखेर त कहिलेकाहीँ त निराश लाग्छ क्या।
हजुर, विरक्त लाग्छ।
अनि देशलाई के अरे नेतालाई सरापो, उसलाई सरापो, त्यसलाई सरापो, आफ्नो चाहिँ अब जुन जिम्मेवारी भनेर चाहिँ पुरा गर्नु छैन होइन। यहाँ भन्यो भने फेरि यहाँनिर गाली पनि गर्छन् होइन।
हो हो।
अब तर यो त सत्य हो होइन, ध्रुव सत्य होइन, तितो सत्य भनेको यही छ है हाम्रो।
आज काम सुरु भएको 12 दिन होइन दाइ?
हजुर हजुर, 12 दिनमा
12 दिनमा यति धेरै प्रोग्रेस भयो।
अनि काम त एकदमै स्पिडमा होइन, एकदमै तपाईँको द्रुत गतिमा भएको हो। किनकि धेरै माटो हामीले झन्डै अलमोस्ट 8 फिट डाउन गऱ्यौँ नि त होइन।
हजुर
भने अस्ति पहिला सानो एउटा यहाँ टुप्पोमा होइन यत्रो एउटा ठाउँ थियो, यो त अहिले झन्डै दुईवटा फुटबल ग्राउन्ड जत्रै भइसकेको छ।
हजुर हजुर, हो हो हो।
त्यो हिसाबले काम त एकदम द्रुत गतिमा भएको छ।
र अब यो बिचमा तपाईँलाई समस्या बनायो बिजुलीको पोल, के गर्दै हुनुहुन्छ?
यसको लागि हाम्रो नवीन भाइ हुनुहुन्छ, यसको यो बिजुली इलेक्ट्रिक सम्बन्धीको, उहाँले बिचरा निवेदन पनि दिइसक्यो, फेरि अर्को कुन ठाउँ पनि दिनुपर्ने अरे भन्दै थियो, दुई ठाउँ।
हजुर,
यो ढिलासुस्ती त भइहाल्छ नि, अब नेपाल कर्मचारी त हो।
यो त तपाईँको यो बाई the by यो पोल लड्यो भने त यो माथिको गाउँ सबै बन्द।
ठुलो यो बत्ती बन्दहरू होइन, अब मानव क्षति हुनसक्छ होइन, त्यस्तो ढुवा हुनसक्छ। यसलाई त्यही भएर हेर्नु, मैले अस्ति माटो पुरै चारैतिर गरेर खाँदेर अडाइरहेको छु।
हजुर
अब यो टेलिकमलाई त बिजुली अफिसलाई त यो पुगिसकेको छ, तर अब यहाँ हेर्नु सूचना पनि तपाईँको निवेदन पनि दिइसकेको छ क्या।
हजुर,
यो चाहिँ अलिकति सार्नु पनि पर्ने भयो र डेन्जर पनि भयो होइन, सुरक्षाको दृष्टिले चाहिँ एकदमै डेन्जर भन्ने कुरो खबर गइसकेको छ। अब खोइ आउनु भएको छैन होइन।
है। अब दाजु यो फेज 3 चाहिँ अब यो खारिसकेर वारपारै पुर्याएपछि मात्रै होला सायद होइन?
हजुर, यो सबै एकपल्ट गरेर तपाईँको लेभल होइन, त्यो रेजरले चाहिँ लेभल सेभल एकदमै एकुरेट लेभल आएपछि अनि त्यहाँबाट चाहिँ तपाईँको जगको लागि चाहिँ होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो त्यो कहाँ कसरी खन्ने, कुन ठाउँमा अब दायाँ बायाँ कुन सेन्टर पार्ने, त्यो हिसाबहरू छ बाँकी नै।
झन्डै आज अलिकति यो प्रसङ्गबाट थोरै फाल्टो प्रसङ्ग नै सोध्नु मन पऱ्यो क्या दाइलाई।
हजुर
जस्तै अब एउटा अचम्मको श्रमदाता भनेर तपाईँलाई मैले भनी पनि सकेको छु होइन। पजेरोमा श्रमदान गर्न आउनुहुन्छ, पजेरोमै सुत्नुहुन्छ, अब खानु चाहिँ अचम्म घर बार त्यागेर। अहिले यो चिन्ने डाँडा समुद्र सतहबाट 800 मिटरको उचाइमा छ।
हजुर,
यो उचाइमा बसेर अहिले जुन सुनसरी जिल्लामा भइरहेको घटना, धरानको विजयपुरमा भइरहेको घटनाप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ दाजु?
यो त मान्छेको, म चाहिँ के भन्छु भने नि, अब सबैभन्दा ठुलो कुरो चाहिँ विकास हुनुपर्छ। किनकि म भने नि हङकङमा झन्डै 22-25 वर्ष भयो कि यस्तो खालको जातीय कुरोहरू, धार्मिक कुरोहरू कहिल्यै सुनिएन क्या।
है,
इभन तपाईँको चुनाव आउँदा पनि त्यस्तो चहलपहलै हुँदैन, तपाईँको एकदम सामान्य तरिकाले हुन्छ, छुट्टी पनि दिँदैन होइन। अनि काममा जाने, सकेर आएपछि बेलुकी चाहिँ तपाईँको 8, 9, 10 बजीसम्मै खुल्थ्यो जस्तो लागेको छ। स्कुलहरूमा बुथ राख्दै हुन्छ, फिङ्गर प्रिन्ट हान्ने, आफ्नो आइडी छिराउने। त्यो नेपालमा चाहिँ यो अलिकति विकास पनि नभएर, मान्छेलाई रोजगारी पनि नभएर अनि अनेक फन्डा गर्ने होइन। किनकि
फन्डाले बाँचेको है दाइ?
तपाईँको खाली खोपडी सैतानी होइन, सैतानको बास हुन्छ नि। अब बिजी, अब यहाँ हेर्नु न, म यति बिजी हुन्छु कि मलाई केही त्यस्तो चासै हुँदैन होइन। त्यो कुरोहरू चाहिँ म के भन्छु भने नि, त्यो चाहिँ हामीलाई त्यो सङ्कीर्ण सोचले हो। अब यो जातीय कुरोमा मान्छे कहाँ अब पुगेर कता पुगेर मान्छे ऊ एलन मस्कले चाहिँ अब होइन चन्द्रमामा चाहिँ सहर बसाउँछु भनेर चाहिँ गर्दैछ होइन। अब चाहिँ ऊ तपाईँको के अरे स्पेसमा नि अब भाडामा जाने, ऊ बस हाम्रोमा भाडामा बस पाउने रहेछ, उसले भाडामा स्पेस जानलाई भाडामा बनाउने भनिसक्यो। त्यस्तोहरू सोच्दा हामी त बाफ्रे एकदम सामान्य कुरोमा हेर्नु न, यहाँ चिन्डो र सिलामसामको कुरो, तेरो र मेरो कुरो, यो देशै त सबै एउटैको हाम्रै हो भनेदेखि होइन।
है
त म चाहिँ त्यसो भन्छु है। त्यो त आज जस्तै जातीय द्वन्द्व तलतिर हिजो हाम्रै समित हर्क साम्पाङज्यूले चाहिँ एउटा होइन, उहाँको हाम्रो एउटा सांसदले चाहिँ फरक पार्टीमा फरक समयमा बोलेका कुराहरूलाई होइन लिएर चाहिँ त्यहाँनिर त्यत्रो होइन, यहाँ त्यहाँनिर हाम्रो साथीहरूले पनि, हाम्रो श्रमदाताज्यूहरूले पनि उहाँहरू जस्तै चाहिँ होइन तपाईँ व्यवहार गरे भए त त्यहाँ पनि खुनपक्षै हुने थियो। तर हाम्रो चाहिँ अब जो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ धैर्यता नै अप्नाउनु भन्नुहुन्छ होइन, त्यसको त्यहाँ देखियो पनि, हामी धैर्य, हाम्रो साथीहरू धैर्य भएर नै आयो। अब मैले त झन् त्यो फोन पनि गरेको छु, के हो त्यो आउनुपर्छ भने ल आउँछु, दुई चार बस लिएर आउँछु पनि भने हो साँच्चै हो।
है,
अब त्यस्तो चाहिँ हुँदो रहेछ क्या प्लान खाएपछि, नभए त त्यतातिर हामी त के श्रमदान गर्ने होइन, श्रमदानबाट देश बनाउनु पर्छ भनेर हिँड्ने मान्छेले त्यो हिजो अस्ति अब इतिहासको कुरो खोतले ल्याएर होइन, अहिले चाहिँ त्यसको चाहिँ अब त्यो कुरा लिएर अहिले दुःख दिनु, अहिले चाहिँ कतै प्रतिबन्ध लाउनु होइन, निषेध गर्नु भनेको चाहिँ ठिक होइन भन्छ।
हो। अब दाइ जस्तै यहाँ धरानको विजयपुर अर्को झन् गम्भीर समस्या, त्यो अब जुन चाहिँ एक पक्षले हटाउने अर्को पक्षले गाड्ने, यो विजयपुर घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ दाजु?
खै हो, यसमा त अब पहिला पहिला हाम्रो आमाहरूको जस हामी सानो हुँदा सानो भने बुझ्ने हुन्जेलसम्म चाहिँ राई लिम्बू चाहिँ दाजुभाइ भन्थ्यो। यो हरेक उयोहरू पनि अब सुम्निमा पारुहाङ पनि लिम्बूको पनि हो भन्थ्यो, लिम्बूले पो झन् ज्यादा हो भन्थ्यो त्यतिखेर त, राईले हो भनेर थाहा छैन मलाई। त्यही भएर हाम्रो कतिपय हाम्रो लिम्बूहरूले आफ्नो छोरीहरूको नाम सुम्निमा राखेको छ, त्यो त अझै होइन खोज्यो भने भेटिन्छ। अनि अब हाङ, अब मेरो भने मेरो छोराको नाम पनि अब विनय हाङ राखेको छु मैले। तर अझ अब जति यता आउँदै जान्छ हाम्रो साथीहरू विद्वान हुँदै हुन त अब खोज पत्रकारिताले निकालेर हो कि के हो होइन, त्यतातिर अब खासै मैले चाहिँ ध्यान दिएको छुइनँ। तर अहिले हरेक कुरा चाहिँ अब बटवारा भइरहेछ होइन, यो तेरो यो मेरो, त यहाँ नआइज त उता जा भन्ने कुरो। त्यो चाहिँ विजयपुरको त्यो त खास सम्झिने ठुलो कुरै होइन नि त्यो त होइन। ल ठिकै छ, त्यो जसले राख्यो, अब म पनि उहाँहरूलाई त्यो जो राख्यो भन्छ नि, अब यो चाहिँ यस्तो हुन्छ क्या, अब एउटा हिजो चुम्लुङको को साथीहरू थिए होइन, उनीहरूलाई चाहिँ अब सँग कुरो मिल्यो सहज भएर राख्यो होला। अब अहिले समन्वय गरेर अनि अहिले पछि फेरि अर्को, किन नेतृत्व फेरिने बित्तिकै यहाँ त हरेक चिज फेर्छ नि त, देशमै त देख्नुहुन्न, सरकार फेर्ने बित्तिकै तपाईँको नीति नियम फेर्छ, अब परराष्ट्र होइन चाहिँ मामला सम्बन्धी सन्धिहरू फेर्छ, अब एउटा देशसँग गरिरहेको राम्रो भइरहेको अर्को पार्टीको सरकार आउँछ त्यसले फेरि त्योसँग सम्बन्ध तोड्छ, त्यो त्यसैको नतिजा भन्छु क्या म त्यो चाहिँ नि।
समन्वय गरेर
एउटाले हिजो चुम्लुङको साथीहरू जो हुनुहुन्थ्यो उहाँले चाहिँ ठिकै छ नि त, उहाँलाई पनि राख्नु दियो भनेर राख्नु दिएको होला, अब त्यो सहमति राख्यो भन्ने कुरा छ नि त। तर अहिले अर्को साथीहरूले तर यो चाहिँ के भइरहेछ भने अब यो बेला चाहिँ किन होइन यो कुरो आयो, म आफै लिम्बू भएकोले पनि कि त सुरुमा राख्नै नदिनु नि, तपाईँ पाहुना पनि राख्ने, अनि पाहुनाले त अब कहिले के के मिस्टेक त हुन्छ या त होइन, अनि भोलि आएर फेरि उसैलाई त्यो दोष दिने, यो चाहिँ ठिक भएन। अब उपरान्त चाहिँ म यही भन्न चाहन्छु, यदि त्यस्तो भने गहन छलफल गहन इतिहासहरू सबै हेरेर होइन मात्रै त्यो कुरोहरू गर्नुहोस्। अब एउटाले हिजो 3 वर्ष अगाडि राख्नु थियो, अब अर्को टिम आयो, अहिले नेतृत्व पक्कै नयाँ आएको छ होला, अब त्यो टोलीले फेरि अहिले चाहिँ हटाउनुपर्छ भन्ने हुँदैछ। अब हुन त अब हटाउँदा पनि आकाश खस्ने होइन, राख्नु दिँदा पनि होइन धरती पल्टिने होइन है, म चाहिँ त्यो भन्छु। किन मानव भनेको त हामी त मानवतामा पो ठुलो कुरो हो त, कहाँ चिन्डो र सिलामसागमा हो, आफ्नो आफ्नो पहिचान हुन्छ होइन, आफ्नो आफ्नो त्यो लाएर हिँडौँ न गरौँ। तर अब त्यही कुरोलाई लिएर चाहिँ तपाईँको पुरै द्वन्द्व गर्ने, हामी त त्यो हुती र तुत्सी जस्तै पाराको पो होला जस्तो भइसक्यो होइन। त्यो एउटा धार्मिक युद्ध गरेर केही नभएर हामीले त अब तपाईँ विकासमा चाहिँ होडबाजी गर्नुपर्छ क्या, उन्नतिमा होडबाजी गर्नुपर्छ क्या। इतिहास हाम्रो होइन जे छ हाम्रो चाहिँ अब धरोहरहरू छ त्यो त छँदैछ, त्यो जगेर्ना गर्दै जानुपर्छ। तर त्यही कुरोलाई लिएर चाहिँ अब अहिले निषेध गर्ने होइन, अब एउटा राख्नु दिइसकेपछि चाहिँ फेरि त्यसलाई चाहिँ कसरी अब कि त वार्ताबाट त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ। अब कसले गर्यो हटायो त्यो राति भत्काइदियो, त्यो चाहिँ निन्दनीय छ होइन, किनकि वार्ताहरू पनि चलिरहेको थियो होइन।
भत्काइदियो,
फेरि मैले सुनेअनुसार त दुवै पक्ष चाहिँ दुइटै हटाउने, पुरातत्व विभाग र नेपाल सरकारले जे कुरो चाहिँ सही भन्छ त्यसलाई दुवै पक्षले मान्ने भन्ने खालको एक प्रकारको हो, त्यो खालको चाहिँ तपाईँको भर्बल सहमति भएर अब यसलाई चाहिँ दस्तावेज गर्ने भन्ने कुरो सुनेको थिएँ।
एक प्रकार सहमतिको नजिक पुगेका थिए तर
अब तर त्यही त यो कसरी फेरि यो भाँडियो होइन, यो जसले गर्यो मलाई चाहिँ त्यो पनि मलाई ठिक लाग्यो है। ल तपाईँको भाइले पनि मेरो भन्छ, मैले पनि मेरो भन्छु भन्दा त सम्बन्धित निकायलाई जिम्मा दिने, उसले जो जे भन्छ त्यो कुरो मानेर गयो भने भइहाल्थ्यो होइन।
हो
अब त्यो जबरजस्ती गरेर त भएन। आज त्यो हिसाबले यत्रो यत्रो होइन नियम कानुनहरू बनिरहेछ। भोलि तपाईँको एउटा कानुन भने यस्तो कुरो भन्यो नि, ल देशमा चाहिँ कानुनले फाँसीको सजाय भनेर फाँसी दिन्छ नि त होइन। त्यो हिसाबले यो देश यो हाम्रो नेपाल सरकारले उसको विज्ञ टोलीहरू लाएर अनुसन्धान गरेर दस्तावेजहरू सबै एकत्रित गरेर होइन कसको पक्षमा चाहिँ अलिकति पल्ला भारी हुन्छ होइन, कसको पक्षमा चाहिँ नजिक देखिन्छ उसैलाई जिम्मा लाउने, यो कुरा सबैले मानिदिने। म चाहिँ त्यो देख्छु है। अब किन भन्नु न, अहिले एउटा अहिले पनि फेरि पनि यो राख्ने सहमति गर्यो भने भोलि अर्को उग्र टोली आउँछ भनौँ, 10 वर्ष पछाडि मानौँ न, एउटा फेरि उग्र त्यो टोली आउला त्यो संस्थामा, अनि त्यसले चाहिँ या राईको या लिम्बूको दुवै पक्षमा, अनि त्यसले चाहिँ अब राईको उग्र आयो भने तपाईँको यत्रो चाहिँ 100 मिटर 100 फिटको चाहिँ बनाइदिएला फेरि चिन्डो त्यहाँ। अनि लिम्बूको उग्र आयो भने ए होइन यो त कहाँ लिम्बूको दरबार हो, यहाँ कहाँ राख्नुहुन्छ, यो फाल्नुपर्छ भन्छ। त्यो भएर सम्बन्धित निकाय होइन, पुरातत्व विभाग र नेपाल सरकारले चाहिँ त्यो छानबिन गरेर दस्तावेज इतिहास सबै कुरोहरूले चाहिँ जसप्रति प्रमाणित गर्छ उसैलाई जिम्मा दिए त्यो सधैँको लागि च्याप्टर क्लोज हुन्छ भन्ने लागेको छ।
भन्दै
र यो कुरोमा चाहिँ तपाईँ हामी चाहिँ यो फेरि यो अलिक एकले अर्कालाई चाहिँ फेरि काटाकाट गर्ला जस्तै होइन, विज्ञप्तिहरू दिएको दिएको छैन, किन गर्नु हो यार, अलिक दिन यसो चुप लगाएर बसौँ न, अलिक माहौललाई पनि शान्त हुन दिउँ होइन, कुलिङ पिरियड भन्छ नि, त्यसलाई अलिकति शान्त हुन दिउँ अनि गरौँ।
कटाक्षै गर्ने होइन।
ए त्यो हावामा अरू काम नाम छैन, एउटाले विज्ञप्ति हानिदिन्छ, अर्कोले उताबाट फेरि त्योभन्दा यो भयो भने त्योभन्दा खतरा आउँछ भन्छ। अब मैले त मनमा के सोध्दैछु भने नि भाइ, दुवै पक्षलाई चाहिँ यत्रो ठुल्ठुलो कट्टा दिने क्या, लु भिड भाइ, हामी चाहिँ भिड्दैनौँ होइन, हामी चाहिँ भिड्ने पक्ष को को छ लु यहाँनिर आइज, दुईजना यहाँ बस, भिड मारामार गर, अनि यो च्याप्टर होइन यो चाहिँ सबै क्लोज गर्दै भोलिको आउने सन्ततिलाई पनि फेरि यो खालको वातावरण छोडी नराख भन्ने चाहिँ मेरो कुरो छ हौ।
हजुर, तिमीहरू दुइटा मात्रै है। दाजु, अब यो कुराले निकै माहौल तताएको छ होइन, र देश विदेशमा पनि यसको आलोचना चर्चा उसो हुन्छ। अब दाइ यसरी खटिरहनुहुन्छ तपाईँ, र मलाई एकजना साथीले भन्दै हुन्थ्यो, है खतरा मान्छे हुनुहुँदो रहेछ हौ धन वनेम भन्दै हुनुहुन्थ्यो कि, अनि मैले पनि जिस्केर भन्दै काङसरेको सन्तान हो भन्दै मैले है। अनि दाइ अब यो चिन्डे डाँडामा एउटा लिम्बू खट्नुभयो क्या, नमुना हो नि त, उदाहरण हो नि त होइन दाइ? होइन, त्यो तेरो मेरो भन्नुभन्दा पनि चाहिँ कमसेकम जसको आस्था भए पनि हामीले पनि पुज्ने हो, अनि हाम्रो पनि आस्था पुज्ने हो नि त उनीहरूले होइन, त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ। अब दाइ दार्चुलामा त्यत्रो लामो समय श्रमदान गरेर आउनुभयो, अब यो त झन् कति लामो समय लाग्ला होइन यो सम्पन्न हुनु, पुरै खट्ने हो त दाइ।
होइन यो समय र होइन शरीरले स्वास्थ्यले साथ दिन्जेल त होइन खटिने भन्ने छ होइन। तर यस्तो चाहिँ यहाँ चाहिँ दार्चुलामा चाहिँ त्यो खालको होइन मारामार टाइपको छैन। यसमा चाहिँ अलिकति भने यो सबै यो ठाउँ सम्याएर एक प्रकारको सेटिङ भएपछि म 2-4 दिन चाहिँ अलि उयो गर्छु, म जान्छु होइन, किन मेरो आफ्नो कामहरू पनि छ, नत्र भने फेरि आइहालिन्छ।
अब दाइ सम्पूर्ण दर्शकहरू यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणप्रति धेरै संवेदनशील र धेरै चाहिँ चासो लिनुहुन्छ, उहाँहरूलाई चाहिँ यो स्थलबाट के भन्नुहुन्छ
यो स्थलबाट 2-3 वटा कुरा भन्नु मन लागेको छ होइन। तपाईँ सम्पूर्णहरूलाई अहिले भनौँ न मैले चाहिँ के भन्ने गरेको छु भने नस्लीय हिसाबले होइन, जातीय रूप रङ हरेक हिसाबले चाहिँ हामी सबैभन्दा नजिक भनेको राई लिम्बू नै हो भन्ने लागेको छ। आज हामीले त्यो बाँदरलाई त होइन हाम्रो पुस्ता पुर्खा भन्दै चाहिँ भन्छौँ भने हामी राई लिम्बू चाहिँ त होइन, आज कस्तो कस्तो यो अलिकति म त लिम्बूहरू उग्र देख्छु हौ, ए कहाँ राईहरू त हाम्रो केही होइन भनेर सुन्छु क्या, तर पहिला त त्यस्तो थिएन।
है?
अब अहिले चाहिँ यो धेरै आइरहेछ कि, अब यो यसमा कसले चलखेल गरेको छ होइन। यो हाम्रो चाहिँ एउटा स्ट्रङ समूह भन्छ है म, दुईवटा समूह चाहिँ होइन, यो दुईवटा समूह मिल्दाखेरि नि नेपालमा धेरै कुरोहरू हामी गर्न सक्छौँ।
यस राई र लिम्बू मिल्नुको विकल्प छैन
हाम्रो विकल्प छँदै छैन नि। तपाईँ भन्नु नि, प्रत्येक धेरै त भन्दिनँ म, 80% परिवार चाहिँ तपाईँको एक आपसमा चाहिँ घुलमिल छ।
हो। लिम्बूको घरमा राई बुहारी छ, राईको घरमा लिम्बू बुहारी छ।
काहीँ न काहीँ तपाईँको कोही नातिको नातिनीको ज्वाइँ, कतै नातिको बुहारी होइन, म त झन् भन्दैछु घरमा चाहिँ सबै त्यस्तो छौँ अरू त्यो हिसाबले भोलि अनि यही जाति चाहिँ झन् अनि मारामारी गर्ने त्यो परिवारको के हालत होला क्या। यो समुदायमा यसरी खेल्ने चाहिँ अब को हो, तिनीहरूलाई चाहिँ म चाहिँ एउटा चेतावनी के दिन्छु भने तपाईँहरू यसरी सेन्टिमेन्टसँग होइन भावनासँग नखेल्नुहोस्। अहिले चाहिँ कहाँ कहाँकोहरू त उनीहरू चाहिँ मिलेर चाहिँ कत्रो कत्रो कुरोहरू गरिसके। एउटा चाहिँ आज मधेसे प्रधानमन्त्री बनाउनु भने मधेसे जुरुक्कै उठ्यो होइन, र प्रधानमन्त्री बनाए पनि। र आज चाहिँ अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ है भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो लिम्बू साथीले चाहिँ हो त्यसलाई कहाँ हुन्छ, त्यसलाई त्यस्तो त्यस्तो भन्छ क्या। राई चाहिँ हाम्रो के त्यो उतातिर नजाउँ भन्छ क्या हामी। अब हामी त्यो तपाईँको एउटा समूह एउटा मेजोरिटी नबनाएको विकल्पै छैन।
आज ल हेर्नुहोस् त, हामी त्यो बालेनको के then छ र? तर एउटा बालेन चाहिँ मधेसी भएको हिसाबले त मधेसी त उल्ट्यो नि त होइन, सबै पार्टीलाई त जिरो बनाइदियो। तर हर्क साम्पाङलाई चाहिँ अब कस्तो भने अब यो चिन्डोको कुरा पनि हर्क साम्पाङलाई जोडेको छ। उता कसले कुन कालखण्डमा चाहिँ अब गाई खानुपर्छ गोरु खानु भन्छ, त्यो पनि हर्क साम्पाङलाई नै जोडेको छ। यसको म चाहिँ के भन्छ, यहाँ चाहिँ अलिकति राजनीति पनि घुसेको छ साथीभाइहरू। यो जातीय संस्थामा राजनीति नघुसाउँ। हुन त त्यहाँ सबै राजनीति भएको मान्छे छ होइन, तर राजनीतिलाई खोललाई चाहिँ बाहिर छोडेर होइन, जब तपाईँहरू एउटा जातीय संस्थामा बस्नुहुन्छ, जातीय संस्थामा चाहिँ घुस्नुहुन्छ, त्यो तपाईँहरूको राजनीति खोल चाहिँ बाहिर ओढेर खोलेर होइन मात्रै भित्र आउनु होला। र नितान्त तपाईँको एउटा चाहिँ हाम्रो समूह र जातीयको चाहिँ होइन उन्नति र विकासको लागि र भलो फाइदाको लागि मात्रै तपाईँहरूले कुरा गर्नुहोस्। तर द्वन्द्व गराएर र सानो सानो कुरालाई लिएर पनि द्वन्द्व गराएर चाहिँ भोलि मारामार गर्ने काटाकाट गर्ने अवस्था चाहिँ सिर्जना गर्ने कोसिस नगर्नुहोस्। यो कुरा तपाईँहरूले होइन मनमा लिनुभएको छ भने यो कुरा चाहिँ तपाईँले हटाउनुहोस्। यो तपाईँहरूको यो षड्यन्त्र भन्छु म, षड्यन्त्रै भन्छु। अब यही अहिले काटाकाट गरेर जस्तै, अहिले मारामार गरेर जस्तै खालको गर्छ। यसलाई त वार्ता र संवादमा बसौँ न, अनि दस्तावेजहरू हेरौँ, हाम्रो छ भने देखाउँ न उसलाई, उसको पनि त आँखा छ नि त, हाम्रो राई साथीहरू पनि आँखा त होला त होइन, हेर्छन् नि, पढ्छन् नि, पढ्नु नजाने अरूलाई पढ्ने जान्नेलाई लिएर आउँछन् होला। एक करोड यही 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 भनेर चाहिँ नजाउँ होइन, किनकि हिजो लेखेको कति कुरोहरू अब गलत पनि गलत भन्दाखेरि एक पक्ष मात्रै हुनसक्छ। अब भन्यो नि त्यतिखेर त हामीलाई स्कुल पढ्दाखेरि इतिहास भन्थ्यो, खालि त्यो के अरे शाह वंशीको र राणाको मात्रै पढाउँथ्यो। इतिहास त हाम्रो पनि रहेछ नि त होइन, हाम्रा पनि राजाहरू थिएछ, खोइ त पढाएन यो त।
हो, त्यो पढाएन।
त्यो हिसाबले हिजोको लेखेको कुरा कति कुरो होइन त्यो कमी कमजोर हुनसक्छ, त्यसलाई चाहिँ अझै दस्तावेज र प्रमाणले पुष्टि गरेर चाहिँ अनि आफ्नो हो भन्ने दाबी गरेपछि त्यसमा त कसैको दुई मात्रै हुँदैन नि होइन।
हस् त, धन्यवाद दाइ।
हस्।
भर्खरै धन वनेम दाईसँग मैले कुराकानी गरेँ। दाईसँगको समसामयिक विषयमा आज कुराकानी गरेँ। कति प्रोजेक्टको मात्रै कुरा गर्ने क्या, प्रोजेक्टको कुरा त तपाईँलाई म देखाइहाल्छु दाईसँग आज। अब कुनै दिन चाहिँ दाईको सङ्घर्षको कुरा गर्छु। सङ्घर्षको कुरा मैले छुट्याइरहेको छु, तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा पर्खिरहनुहोस् भनेर पनि हो। र यसो भन्दै म सुम्निमा पारुहाङको यो शिलान्यास गर्दाखेरिको यो थान छ, शिलान्यास थान। यो थान चाहिँ हिजो मात्रै सारिएको हो, तपाईँले मेरो च्यानलमा देख्नु भएको थियो। र यहाँनिर यस्तो छ कि अचम्म, यो थानमा चाहिँ घुम्न आउनेहरूले पनि यसरी चाहिँ मजाले पूजाआजा गर्नुहुन्छ। र यहाँ अहिले भित्र देख्नुहुन्छ तपाईँले भेटी निकै सङ्कलन भइसक्यो है दर्शक महानुभाव। फेरि घरिघरि भेटीमा के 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 भन्ने कुराहरू नि आउँछ होइन। र अहिले चाहिँ यो थान चिडिक्क चिडिक्क बनिसक्यो होइन। र यो सँगै अब म तपाईँलाई आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिनु पर्ला, किनभने तीव्र गतिमा काम निर्माण यो जुन काम भइरहेको छ र यो जमिन सम्याउने दोस्रो चरणको अहिले यसरी अगाडि बढिरहेको छ। र समसामयिक विषयका कुराहरू पनि गरेँ मैले धनदाईसँग, र धनदाईलाई नमन भन्नुपर्छ, किनकि आफ्नो घर त्यागेर आफ्नो परिवारबाट टाढा रहेर यस्तो तरिकाले खटिरहनु भएको छ धन वनेम, जो उहाँलाई म चाहिँ हृदयदेखि नै सल्युट भन्न चाहन्छु। र उहाँले प्रयोग गर्ने पजेरोसहित उहाँ पजेरोमा सुत्नुहुन्छ, श्रमदान गर्नु पजेरोमै आउनुहुन्छ र उहाँको सुताइ भनेको पजेरोमै हुनेछ। र वास्तवमै भन्नुपर्दा एउटा मान्छेको विचार सिद्धान्त र ले पनि यति धेरै मान्छेलाई प्रभावित बनाउँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो दर्शक महानुभाव। निरन्तर एउटा जेसिबी चलिरहेको छ होइन। यो जेसिबी चलिरहँदाखेरि अहिले यहाँ चाहिँ एउटा पिकअप, अर्को तपाईँको चाहिँ ट्र्याक्टर यहाँ निरन्तर ओसारिरहेका छन्। यसरी काम भइरहेको म यहाँलाई देखाउँदै हरेक दिनको अपडेट दिने मेरो प्रयास रहनेछ। कहिलेकाहीँ समय र परिस्थितिले गर्दा के हुन्छ होइन भन्न सकिन्न, तर म तपाईँहरूलाई निरन्तर अपडेट दिने नै छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुरा तपाईँहरू दाताहरूले धेरै धेरै सहयोग गर्नुभएको छ धरानको हरेक अभियानहरूमा, र यो अभियानलाई साथ सहयोग गर्ने तपाईँ दाताहरूको लागि पनि म निरन्तर अपडेट दिने मेरो प्रयास रहनेछ। र कसरी काम भयो, कस्तो काम भयो भन्ने कुराहरू म यहाँलाई जानकारी दिने नै छु। र अन्तिममा म के भन्न चाहन्छु भने दर्शक महानुभाव, एउटाले एउटाको अस्तित्व नस्वीकार्ने हो भने सधैँ द्वन्द्व र विवाद हुनेछ। त्यसैले एक अर्काको अस्तित्वलाई पनि सम्मान गर्नुपर्छ र स्वीकार्नुपर्छ भन्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिँदै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।